सरकारले निर्वाचन आयोग लगायतको संवैधानिक नियुक्तिको बाटो खोल्ने गत मङ्सिर 2 गते संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको थियो, जुन अध्यादेश राष्ट्रपतिले अब जारी नगर्ने संकेत दिएका छन्। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 7 बास्तालामा मोटरसाइकल दुर्घटना हुँदा एक विद्यालयको प्रधानाध्यापकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। कर्णाली प्रदेश 03001 प 0613 नम्बरको मोटरसाइकल बिहिबार बेलुकी दुर्घटनामा परी गोरेकाँडा आधारभूत विद्यालयका प्रधानाध्यापक झलक खत्रीको मृत्यु भएको हो। नेपाल प्रहरीले अवैध रूपमा क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा काठमाडौँ महानगरपालिका 15 डल्लु बस्ने मोहम्मद सेफलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी पवन कुमार भट्टराईका अनुसार अवैधिक मुद्रा क्रिप्टो करेन्सीको कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा 12 कलैया नगरपालिका घर भई काठमाडौँको डल्लु बस्दै आएका सेफलाई पक्राउ गरिएको हो। किएभले मस्कोले दाबी गरेको क्षेत्रबाट फिर्ता भएमा रुसले युक्रेनमा आक्रमण अन्त्य गर्ने, अन्यथा रुसी सेनाले उक्त क्षेत्र बलपूर्वक कब्जा गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिएका छन्। रुसी सेना बिस्तारै तर स्थिर रूपमा पूर्वी युक्रेनमा युक्रेनी सेना विरुद्धको महँगो लडाईँमा फसिरहेको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शुक्रबार दुई खेल हुँदैछन्। बिहान 11:45 बजे हुने पहिलो खेलमा चितवन राइनोज र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुँदैछ। 4 खेल खेलिसकेको काठमाडौँ र 3 खेल मात्र खेलेको चितवनको समान 4 अङ्क छ। अङ्क तालिकामा भने चितवन तेस्रो स्थानमा छ भने काठमाडौँ चौथो स्थानमा छ।